सो आज हामी अलिकति इन्टेकको पनि कुरा गरौँ।
हजुर।
होइन, इन्टेक हाम्रोमा जस्तो अब एउटा ज्यान हुन्छ होइन, मिड इन्टेकको रूपमा मे देखिन्छ अनि अर्को इन्टेकको रूपमा फल देखिन्छ। यी इन्टेक को चाहिँ विशेषताहरू होइन, अनि यो कुन इन्टेकमा चाहिँ के के विशेषता र के के बेनिफिट्सहरू छन्, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न हाम्रा विद्यार्थीहरूको लागि।
ओके, सो पहिलो कुरा डेफिनेसन बुझौँ। इन्टेक, इन भनेको लिने, टेक भनेको इन भनेको भित्र, टेक भनेको लिने।
Intake। दिने।
सो भित्र लिने होइन। सो युएसले कहिले कहिले लिन्छ त हामीलाई होइन, बुझ्न सकिन्छ। युएसको लागि डोमिनेन्टली हुने इन्टेक भनेको हामी दुइटा भन्छौँ, एउटा फल भनिन्छ भने अर्को चाहिँ हामीले स्प्रिङ भन्छौँ। र दुइटै इन्टेकको फाइदा र बेफाइदा छन्। जस्तो स्टार्ट गर्दाखेरि हामीले फल इन्टेकबाट स्टार्ट गर्नुहुन्छ भने फल चाहिँ हामीले डोमिनेन्टली अगस्त र सेप्टेम्बरमा भन्छौँ है।
हो।
अनि फल इन्टेकको फाइदा के छ भने फल इन्टेक मेन इन्टेकको रूपमा लिन्छौँ हामी युएसमा। अधिकांश युनिभर्सिटीको ओपनिङ पनि त्यति बेला हुन्छ, स्कलरसिपको लागि, फाइनेन्सियल एडको लागि जुन बजेट आएको हुन्छ, बजेट एलोकेसन पनि त्यति बेलै हुन्छ। सो अगस्त इन्टेकको फाइदा के छ भन्दाखेरि चाहिँ हामीलाई स्कलरसिप पोइन्ट अफ भ्यूमा बढी पाइन्छ, युनिभर्सिटीको ओपनिङ पनि बढी हुन्छ र भिजा पर्सपेक्टिभबाट हेर्दाखेरि अभियसली धेरै युनिभर्सिटीको ओपनिङ हुने बित्तिकै सिट धेरै भयो भनेपछि अगस्त इन्टेकको फाइदा भनेको कोटा पनि धेरै हुँदो रहेछ है। सो भनेपछि धेरै फाइदा छन् अगस्तको। त्यो भन्ने बित्तिकै ज्यानको फाइदै छैन भन्ने पनि होइन, ज्यानको पनि आफ्नै फाइदाहरू छन्। जस्तो ज्यानको फाइदा डिरेक्टली नभए तापनि इन्डिरेक्टली हुन्छ। हामीले के बुझ्नुपर्छ भने हाम्रो आई-20मा आउने टाइमिङ भनेको 9 मन्थ्सको आएको हुन्छ भनेपछि त्यहाँ त 3 महिनाको त बिदा रहेछ। भनिसकेपछि ज्यानको फाइदा भन्दाखेरि के छ, ज्यान हजुर इनरोल हुनुहुन्छ, जनवरी, फेब्रुअरी, मार्च र अप्रिल पढ्नुहुन्छ। त्यस पछाडि जुन मे, जुन, जुलाई छ नि, यो 3 महिना चाहिँ हजुरले के पाउनुभयो त? बिदा पाउनुभयो।
बिदा पाउनु।
भनेपछि स्कलरसिपको कमी छ, तर फाइदा के भयो त? हामी त्यहाँ गएर काम गर्न पाइयो, 40 घन्टा काम गर्न पाइन्छ, ब्रेकको बेला सिपिटी युटिलाइज गर्न पाइयो, रिसर्चमा मन छ भने रिसर्चमा गर्न पाइयो।
More work गर्नु पायो।
भनेपछि एउटा ज्यान इन्टेकबाट अगस्त इन्टेकमा स्विच गर्ने बेला 3 महिनाको ड्युरेसनमा हामीलाई के भयो त? परिवारलाई आर्थिक स्थिति अलिकति बलियो हुने भयो। भनिसकेपछि त्यहाँ गएर काम गर्ने सहज हुने भयो। सो अगस्तको फाइदा भनेको स्कलरसिप रहेछ, तर ज्यानमा अलिकति कम स्कलरसिप भए पनि काम त गर्न पाइयो। भनिसकेपछि अब आफूलाई कुन छ त? यदि आफ्नो प्रोफाइल स्कलरसिप लागेको छ भने डेफिनेटली अगस्ततिरै बढी फोकस गरौँ, एसएटिजहरू दिउँ। तर प्रोफाइल हेर्दाखेरि एभरेज छ भनिसके पछाडि हामी खनिएर अगस्त इन्टेक कुर्न पर्ने भन्ने पनि छैन। ज्यान इन्टेकमा गएर पछि फ्युचरको लागि चाहिँ यसरी फाइदा छ है भन्ने हिसाबले अगाडि बढ्न पाइयो।
सो अगस्त इन्टेकलाई चाहिँ हामी चाडपर्वको मेन समय भनौँ, जहाँ चाहिँ सबैजना त्यहाँनिर आउने भएको हुनाले गर्दाखेरि student can get lots of benefit। जसरी हिजो होइन, हिजो 11/11 पनि थियो दराजमा, अनि त्यो बेलामा टक्क सबले सपिङ गरे भने जस्तै चाडपर्व त्यो 11/11 अगस्तलाई मान्न मिल्छ कि मिल्दैन?
एकदम। मिल्छ सर, त्यस्तै भनौँ अब उता पनि
चाडपर्व, दसैँ, तिहार, अब्रोड स्टडीको लागि।
ठ्याक्कै 11/11।
किनभने त्यहाँदेखि सबैले खोल्ने भने पछाडि त केही न केही बेनिफिट त राखिन्छ। सो 100% scholarship, lodging, fooding, accommodation सबै पाउने त्यो नै भयो।
राखिन्छ। हजुर, अब कतिपय विद्यार्थीमा हामीले केआइसीको एसएटिज नदिँदा पनि एप्लाई गऱ्यौँ हामीले। एप्लाई गर्दाखेरि अगस्तको फाइदा के भयो त? उसले बजेट त एलोकेट गरे भनेपछि विद्यार्थीलाई दिनै पर्ने भयो।
गर्यो।
भनिसकेपछि एसएटिज दिएको छैन, तर विद्यार्थीको जिपिए 3.5+ हुँदाखेरि एडिसनल युनिभर्सिटीले इमेल गरेको छ, you qualify for this university, यो एस्सेहरू लेख्नुभयो, क्वालिफाई हुनु भने हामीले फुल राइडसम्म दिन्छु भनेर युनिभर्सिटीबाटै इमेल आएको छ। विद्यार्थीलाई रिसर्च पनि गर्नु परेको छ।
परेको छैन।
अगस्तमा त्यहाँसम्म फाइदा हुन्छ, तर त्यसको लागि सही युनिभर्सिटीको छनौट गर्न जान्नु पर्यो।
ओके।